मजकोट गाविसमा 2071 चैतदेखि सामाजिक सुरक्षा भत्ता वितरण नै भएको छैन। वृद्ध वृद्धा, एकल महिला, अपाङ्ग र दलित बालबालिकाका नाममा निकासा भएको भत्ता समयमा वितरण नगर्ने तथा मनोमानी ढङ्गले खर्च गरेपछि सम्बन्धित पक्ष भत्ता पाउनबाट वञ्चित भएका छन्।
क्या गर्ने, दिन खाउला पनि आशा लागिरह्यो, भेटिएन, गरौँ क्या, पासो लैनु भएन। आला खाउला पनि आशा लागिरह्यो। बुढाबुढी नुन खायौँ, तेल खायौँ, चामल खायौँ, अब त त्यसपछि जे चाहियो उही खायौँ। आला दिउँला पनि भर पऱ्यौँ, मस्तै भइगयो। उता ऋण डुबिगयो, यता मिलेन।
अहिले 3 वर्षसम्म अनि मैले राई स्वाइनी बहिनी बास पनि छैन, खाने गाँस पनि छैन। अनि नाति पाल्न पठमैन, अनि ढोका छैन, अनि देऊ भुन्ना भुन्नै। अनि 2000 मात्र पाएछ तेरो बुनेर अनि वर्ष 2 वर्ष हुन लाग्यो, 2000 मात्र दिया नुहाइदेखि मलाई भर्तै नदिया। बिन्ती जोड्दा जोड्दै फेरि अब फार भए जान जानै पनि मैले भर्ता नदिया हुन्।
हाल्यो र अनि हाल्या, आउँछ आउँछ, दिन्छन् दिन्छन् मात्रै भएन, रोडमा पैसा हाल्यो, हामीले पायौँ न।
स्थानीयले रकम हिनामिना गर्ने गाविस सचिव तथा लेखा सहायक लगायत संलग्न कर्मचारीलाई कारवाही गर्न माग गरेका छन्। रकम समयमा वितरण नगर्ने र लक्षित वर्गका लागि पठाएको रकम व्यक्तिगत काममा प्रयोग गरेको समेत भेटिएको छ।
सक्ने सम्भावनालाई मध्यनजर राखेर एलडिओ साहबलाई मैले के निर्देशन दिएको छु भने, तपाईँले सबै गाविसमा यो विषयमा तपाईँले एउटा टोली खटाएरै छानबिन गर्नुहोस् र त्यो छानबिन गरिसकेपछि हामीले अब त्यस्ता गलत नाम नामेसीका व्यक्तिहरूको नाममा यदि सामाजिक सुरक्षा भत्ता जस्तो एउटा राज्यले एउटा वृद्ध मान्छेलाई अनि त्यस्तै किसिमको उपेक्षामा परेका मान्छेहरूलाई जुन सहयोग गर्ने उद्देश्यका साथ राखिएको पैसाको दुरुपयोग भएको अवस्था छ भने तपाईँले पनि आफ्नो तहबाट छानबिन गरेर त्यस्ता गलत नाम नामेसीलाई कटाएर तपाईँले एउटा चुस्त दुरुस्त गराउनुपर्छ भनेर मैले निर्देशन दिइसके।
मजकोटका तत्कालीन सचिवहरू गोकर्णराज शर्मा, चिरञ्जीवी जीसी, कुलदीप शाह लगायतका सचिव तथा गाविस लेखा सहायक प्रेमबहादुर कार्कीले वृद्ध वृद्धा, बालबालिका, एकल महिला र अपाङ्गका नाममा निकासा भएको भत्ता वितरण नगरेर आफूखुसी खर्च गर्ने गरेका हुन्। उनीहरूले वर्षौं अघि मृत्यु भएका, गाविसमा हुँदै नभएका, बसाइँसराई गरेका र दोस्रो विवाह गरेकाका नाममा कृत्य भरपाई गरेर रकम हिनामिना गर्ने गरेका छन्। यता स्थानीय विकास अधिकारी इन्द्र गौतम भने रकम वितरण भए नभएको बारे छानबिन सुरु गरेको भन्दै छानबिनमा दोषी भेटिए कारवाही गरिने बताउँछन्। अख्तियारले समेत छानबिन थालेकाले दोषीहरू उम्कन नपाउने गौतमको दाबी छ।
यो आर्थिक वर्षको पहिलो चौमासीको हकमा पनि त्यसरी वितरण गरेको चाहिँ अहिलेसम्म वितरण गरेको छैन भन्ने आएको छ, किनभने भरपाई पेस भएको छैन। त्यो भएको हुनाले हामीले त्यो भरपाई पेस अहिलेसम्म नभएको हुनाले पत्राचार गरेका छौँ। त्यो नभएमा चाहिँ हामीले निजहरूलाई चाहिँ यहाँ जीविसामा हाजिर गराएर निजहरूबाट चाहिँ असुल उपर गरेर भए पनि त्यो वितरण प्रक्रिया हामीले अगाडि बढाउँछौँ।
जिल्ला विकास समितिमा पेश भएको भरपाईको तुलनामा भत्ता बुझ्ने संख्या कम रहेको छ। तर कर्मचारीले सबैका नाममा भत्ता वितरण गरेको भरपाई जीविसामा पेश गर्दै आएका छन्। जीविसाले तथ्याङ्क यकिन नगर्दा समस्या बढ्दै गएको हो। वर्षौंसम्म मृतकको मृत्यु दर्ता नगर्ने र लगत नकाट्ने, दोस्रो विवाह गरेका महिलालाई एकल महिलाको सूचीबाट नहटाउने, नभएकाको नाममा भरपाई बनाउने, हजुवाका भरमा परिचय पत्र बनाउने र गलत विवरण जीविसामा पेश गर्ने गर्दा ती व्यक्तिका नाममा निकासा भएको रकम कर्मचारीले खल्तीमा हाल्ने गरेको स्थानीयको आरोप छ।
त्यहाँसम्म पनि भर्यायो कि हजुरहरूलाई। अब म पनि गएको थिएँ त्यहाँ, बैठकमा गएको थिएँ। अब अहिलेसम्म पनि जनताले, गरिब जनताले नपाउने किन? आफ्नो घर गडेलीहरू गर्ने, आफूलाई मजबुतहरू गर्ने, जनताको लागि सुविधा गर्छौँ भनेर भन्छ, सरकारको ढुकुरी नरहने।
मजकोट गाविसमा मात्र होइन, जिल्लाका 30वटै गाविसमा सामाजिक सुरक्षा भत्तामा ब्रह्मलुट हुँदै आएको छ। लहा, मजकोट र सुबानाउली जगतपुर, पैक, ढिमे, खगेनकोट, रग्दा, भगवती, खलङ्गा, जुगा थापाचौर, साल्मा, गर्खाकोट, कोर्ताङ, नायकवाडा लगायत 30वटै गाउँ विकास समितिमा सुरक्षा भत्ताको चरम दुरुपयोग भएको हो। जाजरकोटमा सामाजिक सुरक्षा रकम वितरणमा नियमन गर्न चुनौती भएको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमको भनाइ छ। यता जीविसाले पछिल्लो समय सामाजिक सुरक्षा कोषको रकम पाउनेको संख्या 22,000बाट घटेर 16,000मा झरेको जनाएको छ। जीविसाले सामाजिक सुरक्षा कोषका लागि वर्षेनी 10 करोड बढी रकम खर्चँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।